सक्नुहुन्छ यो बेरोजगारी।
मेरो नातिनीले यहाँ
भ्लग बनाउँदैछ होइन?
भ्लग बनाउँदैछ।
लभ। सो हेलो गाइज, फेरि पनि तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा स्वागत छ। अनि आज चाहिँ अब मैले त्यत्तिकै बनाउँदैछु। सो त्यही हो, अब घरिघरि अब यसो बनाइदिनु पऱ्यो, बनाइदिएको खोलेको अहिले। अनि यहाँ हेर्न सक्नुहुन्छ यो बेरोजगारी। ओए, तैँले उहाँ घाँस काटेको छैनस् है साँच्ची? घाँस काट्छ भन्नु छैन। अहिले उहाँ त्यो यहाँ हेर्नु बोर्की यस्तो लडाइराखेर यो आमाको ओछ्यानमा लडिरहेछ। भरे आमाले देख्नु भने। अब यहाँ हेर्न सक्नुहुन्छ। ए, मिरर रहेन। यहाँ चाहिँ दामी छ है यो चाहिँ। यो चाहिँ जातेबाट दिनुभएको। अन्त देखि यहाँ हेर्नुहोस्। हाम्रो बाजे, हाम्रो बोजू चाहिँ तपाईँहरूलाई म देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ, यो कस्तो पुस्दिनु भयो र। टिकटिक चाहिँ होइन हौ यो। सो यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बोजू, यता तिनजना हाम्रो बोजू हो, यता तल पनि हुन्छ। यो चाहिँ दिदी, उहाँ चाहिँ बहिनी, उहाँ चाहिँ बहिनी नै पर्ने। फेरि यसलाई म भित्र लगेर राखिदिन्छु। त बेरोजगारी उठै छिटो। अनि यहाँ चाहिँ हाम्रो बोजूको भाइ हो। अनि अब तपाईँहरूलाई म अब त्यत्तिकै अब देखाउन गइरहेको छु हाम्रो घर। यता यस्तो छ। यो सटर चाहिँ के लगाउनु भएको हो मलाई थाहा छैन, कलर निसा। त्यो चाहिँ हाम्रो गाउँको भलिबल प्ले ग्राउन्ड हो है। बिचरा मेरो स्कुटी हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो हालत छ मेरो स्कुटी। एक्सिडेन्ट भएदेखि मैले चलाएको छुइनँ। चप्पल चाहिँ इग्नोर हानिदिउँ। हेर्न सक्नुहुन्छ यो फुटिरहेछ, यो पनि बल्लामै एक्सिडेन्ट भएर। यही हो यस्तो। यो पनि ब्ल्याक त्यही गएको छ। यो त अस्तिदेखि दामी स्क्रच भएको छ। अब बनाउनु पर्ने। अब तपाईँहरूलाई म तल देखाउँछु। यो कोठा चाहिँ यो रिदमहरूको। हाम्रो तल चाहिँ एकदम नराम्रो छ, तर पनि म जाँदैछु। उहाँ हेर्न सक्नुहुन्छ हाम्रो बोजू। म एकछिनमा छेउमै जान्छु। अब मैले चाहिँ अब यो घाँस काट्नुपर्ने है। यहाँ चाहिँ हाम्रो बाख्रा, यता छ सुँगुर। अब काम बढाइदिएर घाँस काट्नुको लागि अब चाहिँ म खुकुरी लिन गइरहेको छु। खुकुरी पनि फेरि सबै आज चाहिँ होम देखाइदिएको मैले चाहिँ। अनि खुकुरी हेर्न सक्नुहुन्छ यस्तो ठुलो पनि, तर यो ठुलो भए पनि नि एकदम भुत्ते छ यो चाहिँ।
अब ये कौन है बे?
अब काट्नुपर्ने हुन्छ यो चाहिँ। मैले को अरे निहुँ खोज्ने भनेर। सक्नुहुन्छ दिपेश। सक्नुहुन्छ, काटिसकेको छु।
ठाउँ। यो दाउरा पनि हामीले नै लिएको सबै। दाउरा चाहिँ यत्रो छ कि, तर पनि ममलाई यति लोभ लाग्छ कि। फेरि म घरभित्र पस्नु गइरहेको छु। म चाहिँ अब किचनमा पस्छु। सो मेरो टिकटक बनाउने ठाउँ चाहिँ यहाँ हो, त्यो पनि घरिघरि। दाल हो है, कस्तो देखिरहेको रहेछ। यो चाहिँ भात छ। अघि हामीले यो गिलो लिएर चटपटे बनाएर खाएको, मिठै भएन, बनाउनै आएन हो कि मिठो भएन नि। अनि फेरि त्यही भएकोमा जान्छु म। कति मोज हेर्नु सक्नुहुन्छ तपाईँहरूले। त्यो अब फोर्टीमै त उ यहाँ छ।
इसकी गारंटी मैं नहीं दे सकता।
हाल्छु म त। यो यहाँ हेर्नु सक्नुहुन्छ यो बेरोजगारी। आज हेर्नु न त्यहाँ ऊ मान्छे जस्तो छ त्यस्तै फिल्म हेर्दैछ। त्यही यसले चाहिँ यहाँ के टाँसेको होइन। आज यहाँ हेर्नु सक्नुहुन्छ रिदम अरे क्या। अब म माथि टाढमा जान्छु, मेरो कोठा देखाउँछु अब। पैसा रहेछ है मसँग चाहिँ। ओल्ड डिजाइन फेसन यहाँ हाम्रो घरमा। यो चाहिँ काम बिनाको रुम हो। यो चाहिँ मेरो गिटारको। मम्मीको कोठामा चाहिँ यस्तो टाँस्नु भएर हेर्नु कति राम्रो भयो। यहाँ चाहिँ अब मम्मीहरू कोठा। ए साइज मेरो कोठामा चाहिँ एसी पनि छ, कस्तो हेर्न सक्नुहुन्छ तपाईँहरूले। एसी है यहाँ, यो पनि हो एसी, यता पनि छ, सबै एसी नै एसी। एसी है यहाँ, यो पनि हो एसी, यता पनि छ, सबै एसी नै एसी। अनि यो मेरो गिटार, यो चाहिँ स्कुटीको चाबी। यो चाहिँ यो मैले चाहिँ यो यस्तो यो कागज पहिला धेरै टाँसेको थिएँ, तर कोठा बिग्रिरहेछ। यहाँ पनि छ। ओ गड, 80 लाखको चस्मा ल म। यहाँ चाहिँ चार्ज लगाएर अब फोन हेर्ने तरिका हो यो चाहिँ। ल अब 80 करोडको चस्मा लगाएर तपाईँहरूलाई म देखाउँछु। Small room in this. अनि यहाँ बुक चाहिँ यो मम्मीले घरिघरि माथि पढ भन्नुहुन्छ, त्यही भएर राखिरहेको। यो पनि बच्छ, बच्नु त वास्तै लाग्दैन। त्यही हो अब। ओ my God, यहाँ चाहिँ मेरो लुगाहरू छ। ओ मिलेको छैन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यो फोन कसलाई लानु चाहनुहुन्छ भने भन्नु सक्नुहुन्छ, तपाईँहरूलाई 1000मै दिन्छु। यो चाहिँ बुन्नु पऱ्यो भनेर लिएको, बुनेकै छैन, त्यो उयो नभेटेर। पैसा पनि रहेछ। मनी हेर्न सक्नुहुन्छ तपाईँहरूले। अरू पनि छ मसँग। यो हराएर गाइज, यो मोबाइल नचलेको हो। अब एक्सचेन्ज हान्दा यो भएन भने चाहिँ हुँदैन। त्यो भएर यसलाई चाहिँ यसरी छोपिदिउँ। मसँग चाहिँ ठ्याक्क यस्तो आइफोन छ। यही मेरो आइफोनको कभर हो भनौँ न। खोलो, यो चाहिँ के हो, कपाल सुकाउने। त्यही हो। बिचरा यो मेरो फोनको चाहिँ एकदम माया लाग्छ है, तर मलाई केही भएको छैन। अब त्यत्तिकै भर्खरै डिस्प्ले फेरेको थिएँ 5000को, तर पनि अब बिग्रियो यस्तो। ब्याक प्यानल पनि फेरेको थिएँ पछाडिको, अनि तर माया लाग्छ यार यो फोनको त। कति यो यहाँ मेरो कति के के थियो सबै उड्यो, त्यही भएर माया लाग्छ। म चाहिँ बाहिर गएको, साह्रै गर्मी भयो। हेर्नुहोस्, यहाँभित्र मम्मीको कोठा छ है। अब यहाँ तपाईँलाई टाढादेखि देखाउँछु। अब म उहाँ पल्लो घर जान्छु, तपाईँहरूलाई आज सब देखाउँछु म। यहाँदेखि किचन देखिन्छ। यो गमला चाहिँ त्यत्तिकै छ। अब बाई। आमामामामामामा, अझै दुईजना बेरोजगार थपियो। यो चाहिँ मेरो बहिनी हो, यो पनि मेरो बहिनी हो।
यो मेरो साथी हो।
साथी अरे। कृष्ण हेलमेट 5000को हेलमेट छान्नु लगाएको, अब के गर्ने, मेरै गल्तीले 2000को मात्रै छानेर नि यार। अब चप्पल लगाएर म पल्लो घर जान्छु। मलाई सम्पर्क गर्नु सक्नुहुन्छ। अब पल्लो। ए बादल दोस्त, तिमीले अब यो भ्लग हेर्दैछौ भने तिम्रो ब्याग हेर ल, यस्तो छ। Don't mind, म धोएर लगिदिन्छु। यो चाहिँ स्टोर रुम है गाइज, यहाँ चाहिँ सबै थोक छ, अँध्यारो छ तर ती चप्पल चाहिँ इग्नोर हानिदिउँ ल, नयाँ चप्पल किन्नु पर्ने अब। बिचरा मेरो स्कुटर।
किन तर्साएको?
त्यसै हेलो भन्दैन।
के हेलो भन्नु? कसले हेलो भन्नु?
यहाँ हेलो भन्नु।
रथ लागेको छ म हेलो पनि भन्नु।
किन हौ रिस उठिरहेको छ है क्या अघि? अँ।
रिस उठेको मलाई निकै भयो।
कोसँग?
सबैसँग।
क्या बात है।
ढुङ्गा मुनासँग पनि।
के भएर?
त्यतिकै।
भाइरल बोय हेर्न सक्नुहुन्छ, अब यहाँ धन्दा धुनु आँटेको छ।
के अरे?
चक्लेटी बोय।
म हेलो भन्नुपर्ने अरे?
अँ, हेलो भन्दैन।
हेलो ऊ खुसी, हेलो खुसी, हेलो खुसी, हेलो खुसी।
म त यहीँ छु।
हेलो।
ऊ यहाँ छ समीर, हेलो भन्नु।
समीर हेलो, चिसो भाँडा गर्दैछ। खुसीले मलाई यहाँ फोटो खिच्दैछ।
खोइ सुजन चाहिँ?
सुजन गोल खेल्नु गयो।
ए।
रक्सी पार्दैछु, मेरो नातिनीले यहाँ
भ्लग बनाउँदैछ होइन?
भ्लग बनाउँदैछ, भ्लग बनाउँदैछ।
लभ।
ऊ खुसी, ऊ माइला जुठो भाँडा गर्दैछ। हेलो खुसी, हेलो खुसी।
फोनमा बोलेको जस्तो भन्नुभयो त हेलो।
माइला जुठो मारा गर्दैछ।
आमाले त हाँस उठाउनु हुँदैछ। कस्तो फिल भइरहेछ तपाईँलाई काम गर्दाखेरि? सुजान नभएर बिचरा आज गर्नु परिरहेछ नि समीर चाहिँ।
अन्त नभए त होइन।
आमाहरू नभएको बेलामा त झन् भात पनि खाँदैन।
अनि भात पकाएर खानु पर्यो नि त।
त नि।
अनि किन खाइँदैन भात पकाएर?
तँ पनि गाइस कति बजी उठेर भात पकाएर खान्छ थाहा छ? आमा नभएको बेला अब जति बेला उठ्नु मन लाग्छ त्यति बेला उठो। घरिघरि कति 10-11 बजीतिर पनि सुतिरहेको हुन्छ यो। त्यहाँदेखि उठ्छ अनि
उसको हड्डी पनि मक्क्यो होला अब त। सुत्दा सुत्दै।
हेर्नु न त्यहाँ सुकिगएको छ। अर्को सुजन दाई चाहिँ गएछ उता नि।
गोल खेल्नु गयो। अर्को समीरे चाहिँ उठेर धन्दा गर्दैछ।
चक्लेटी बोय भन्नु, चक्लेटी बोय भन्नु।
चक्लेटी बोय, चक्लेटी बोय।
अँ, यो समीर होइन नि त, चक्लेटी बोय भन्छ। अब एकछिन गफ हान्छु म चाहिँ, अब लाग्दै घर। अब यसले चाहिँ खाना पकाउँछ होला बिचरा। My scooty. ओइ, यो त यो यसको यो आइडेन्टिटी कार्ड, रिदमको आइडेन्टिटी कार्डहरू यहाँ हेर्नु सक्नुहुन्छ। रिलायन्सबाट कसले हेर्दै हुन्छ? आमामा, त्यस्तो जाडो हुँदैछ। यस्तोमा पनि फ्यान खोलिरहेको छ। अब के भन्नु? मेरो जर्सी यसले लाएर लाएर यो धोएनस् भने तँलाई धोएनस् भने चाहिँ खान्छस्। सो गाइज, मम्मी पनि आइसक्नु भयो। अब चाहिँ यहाँ टक्क भात खाने अब हामीले। ममले पस्केको मात्रै खानु मन लाग्छ मलाई।
होइन, तेरो।
खै यता यो हेर्न सक्नुहुन्छ, यो बेरोजगारी मम्मी आएर मात्र उठो यो चाहिँ।
लग्न अलिक पर हटै।
हाल्ने हो त।
म भर्खरै आइपुगेको।
पापा चाहिँ अब हामीसँग हुनुहुन्न यहाँ कलमा। हेलो भन्नु न ल पापा, हेलो।
छोड।
हेलो गरिदिनु न ल।
छोड भयो।
पापाको पोज हेर्नु।
हेलो हेलो हेलो, मेरो छोरीको भ्लग गरिदिनु होला, सबैले फलो गरिदिनु होला।
ए मर्छ कि के हो म त।
अब यहाँ हामी चाहिँ ए अचार घोल्छु म। गाइज, अब मेरो काम
औ यति भोक लागेको छ नि। आमा,
खाने कुलो निकाल्यो।
सुन्नु त।
आज दिउँसो मात्रै निक्लिने कुरो भइरहेछ।
फेरि यस्तो बनायो भने
अब
छोरा, धानको भात खानु त कति गाह्रो हुन्छ भन्ने कुरो त।
बनिएन मम्मी अझै।
ल ल,
अल्छी लागिसक्यो।
ओइ खुसी, दाल के सबै हालिस्?
सबै हाल्यो। अरे
बहिनी
नियम लगा नि।
नि रिदमले आफै लाटा जस्तो बोल्दैछ त अनि, आफै लाटा जस्तो बोल्दैछ त अनि।
हजुर, यसले मलाई हान्नु नि त।
ओ सपना, अब के गर भने खुसी?
ए म चाहिँ एकदम मिठो अचार बनाउँछु क्या, त्यही भएर मलाई मात्र अचार
फेरि गुन्द्रुक हालेर।
खाँदैनस् भने नखा, यो अचार पनि खान्छ नि।
यो गाइस तेल पनि हाल्नुपर्छ क्या यो गुन्द्रुकको अचारमा चाहिँ, अनि मात्र दामी हुन्छ।
होइन, यो चाहिँ के को बट्टा हो यति राम्रो?
ए त्यही त अनि चटपटेको कलर।
घिउमा पाउँदो रहेछ यो बट्टा त। पछि राख्नु हुने भयो अझै।
त्यो हामीले अजिना राखेको पनि यसकै बट्टा होला सायद।
हो रहेछ, हो रहेछ। सपना।
अब यसलाई यसरी मिक्सिङ कोट हान्ने। अनि बब्बाल हुन्छ।
लिएर आइज है, मलाई साह्रो भोक लागेर आयो, मुटु नै दुख्न थाल्यो
मम्मी चाहिँ अहिले काम गरेर आउनुभएको, त्यही भएर भोक लाग्यो अरे। हामी चाहिँ अब बसेको हो, त्यही भएर त्यति भोक लागेको छैन। त्यो पनि आज सब्जी छैन, दाल र भात अनि अचार मात्र हो।
तरकारीहरू यसो।
सो अब चाहिँ हामी अब एकछिन भात खान्छौँ अनि त्यहाँदेखि। ओए डोन आयो डोन ज्याम। ओए राजा आयो राजा। ओए
बजाइदिन्छ बाजा भन्ने नि।
ओए यार यो त को हो लु बिग फ्यान। यहाँ त्यत्रो डाइनिङ टेबल छ, यहीँ भुइँमै बसेर खानुपर्ने क्या। हाम्रो घरको चलन चाहिँ एकदम बबाल छ, यस्तो खतरा नि। यहाँ चाहिँ पल्लो घर, यहाँ ग्यास पनि छ तर पनि आगोमै पकाउनु पर्ने। सो म चाहिँ अब एकछिन भात खाइसकेर गर्छु। सो गाइज मैले चाहिँ अब मेरो काम गरिसकेँ। ए हामीले काम गरिसक्यौँ भात खाएर पनि। अब तपाईँहरूलाई म रिदमले चाबी दिएर आएको देखाउँछु ल, नदेखा कि नदेखा भन्नु। यस्तो दामी फुल फुलिरहेको छ। यहाँ छ हाम्रो घर, यो चाहिँ मेरो कोठा, हेर्न सक्नुहुन्छ त्यो। यत्रो मान्छेभन्दा सानो बाल्टी बोकेर आइरहेको। ठ्याम्मै दिन्छु अनि छोडै के के उसको त्यो उयो देखाउँदैछ नि मम्मी। सो गाइज आजको लागि यति नै। अब भ्लग इन्ड हानिदिन्छु म। अब बस्ने हो एकछिन, अब सुत्ने। सो बाई बाई, अर्को भ्लगमा भेटौँ ल।